जय होस्, पुनः पुनः जय होस्। जुन कुरा मलाई थाहा छैन त्यो कुराले मलाई जिन्दगीभर चोट दिन्छ। त्यसकारण जिन्दगी समस्या हो भने समाधान जान्नु हो। जो जो चिज मसँग छ त्यसको बारेमा त कम्तीमा मैले जान्नु पर्यो। यदि श्रीमतीलाई जानेन भने श्रीमतीबाट चोट आउँछ, छोराछोरीलाई बुझेन भने छोराछोरीबाट चोट आउँछ, घरलाई बुझेन भने घरले चोट दिन्छ, पैसा बुझेन भने पैसोले चोट दिन्छ, पैसा बुझेन भने उसले चाहिँ रक्सी जाँड खाएर चाहिँ आफूलाई चोट दिने काम गर्छ, गर्दैन, तपाईँलाई थाहा छ। त्यसकारण जुन कुरा म बुझ्दिनँ नि, भ्यालुज बुझ्दैन, त्यसले मलाई प्रब्लम ल्याउँछ। त्यसकारण जिन्दगी समस्या हो भने ज्ञान यसको समाधान हो। के रे? जिन्दगी समस्या हो भने ज्ञान यसको समाधान हो। अब यहाँ ज्ञान पनि जीवन ज्ञानको कुरा, जीवनको बारेमा कुरा गर्दैछौँ। योगशास्त्रमा 72,000 एनर्जी च्यानलको कुरा आउँछ, नाडी भनिन्छ जसलाई। कति रे? यो नाइटोबाट 72,000वटा एनर्जीको च्यानलहरू फैलिएको छ शरीरभरि। त्यो एनर्जीको च्यानल ब्लक भयो भने अनि हाम्रो कपासिटी कम हुँदै जानु, अनि हाम्रो प्रब्लम्सहरू बढ्दै जानु, रोगहरू बढ्दै जानु। यहाँ सुन्नुहोस् है, फेरि पनि यसलाई सुन्नुहोस्। नाइटोबाट योगशास्त्र अनुसार जुन 72,000 च्यानल सुरु हुन्छ, एनर्जी च्यानल, त्यो च्यानलमा ब्लक आयो, रोकावट आयो भने त्यहाँबाट सबभन्दा पहिला त शारीरिक रोग सुरु हुन्छ। जस्तै आँखामा गइरहेको लाइन, एनर्जीको लाइन ब्लक भयो भने आँखै खोल्न सक्दैन कति मान्छेले, आँखा ड्यामेज हुँदै जान्छ। कानमा गइरहेको एनर्जी लाइन ब्लक भयो भने कानले सुन्न छोडिदिन्छ। त्यस्तै चाहिँ वज्रनाडी भनेको चाहिँ यौनाङ्गतिर गइरहेको नाडी हुन्छ। त्यो नाडीमा डिफेक्ट आयो भने सेक्सुअल प्रब्लम जिन्दगीभर रहन्छ। त्यो नाडी भनेको इलेक्ट्रिकल पाथवे हो, यसलाई बुझ्नुहोस्। नसा र नाडीको फरक बुझ्नुहोस् है। कति मान्छेले नाडी भन्न साथ नसा भन्न ठान्छन्। नसा देखिन्छ हो, यो फिजिकल ट्युब हो नसा भनेको। नाडी भनेको फिजिकल ट्युब होइन, यो एनर्जी लाइन हो। त्यसकारण यो एनर्जी लाइन जहाँ ब्लक हुन्छ नि, कहिलेकाहीँ चाहिँ यो मुख बाङ्गिएर जान्छ, त्यसलाई फेसियल प्यारालाइसिस भनिन्छ। तपाईँ एक्युपङ्क्चरिस्ट कहाँ जानुहोस्, तुरन्तै ठिक पारिदिन्छ उसले। किनकि एक्युपङ्क्चरिस्टले तपाईँलाई औषधि दिँदैन, उसले के पत्ता लगाउँछ भने यो मुख चाहिँ बाङ्गो हुनुको कारण के त भने त्यहाँ गइरहेको एनर्जी लाइन, यो चाइनिज भाषामा, जापानिज भाषामा यसलाई मेरिडियन्स भनिन्छ। के भनिन्छ रे? यता नाडी, उता मेरिडियन्स। यो मेरिडियन्सको लाइनमा ब्लक आयो, त्यसलाई चाहिँ एनर्जी पुगेन, नपुगेपछि मुख चाहिँ फङ्सन चाहिँ जसरी गर्नुपर्ने हो गरेन। अनि एक्युपङ्क्चरिस्टले के गर्छ, सियो लिन्छ, जहाँ एनर्जी चाहिँ ब्लक छ नि, जहाँ रोकिएको छ त्यहाँ गएर चाहिँ सियोले घोचेर त्यसलाई त्यो ब्लकलाई हटाइदिन्छ। त्यो ब्लकेज हट्न साथ एनर्जी फ्लो फेरि मुखमा जान्छ अनि बिस्तारै चाहिँ तपाईँ मुख साइजमा आएर फर्किन्छ। त्यसकारण यो 72,000वटा नाडी जुन स्कुलमा पढाइँदैन, नसा पढाइन्छ, nervous system, central nervous system, peripheral nervous system, यो सबै पढेर आयौँ, तर नाडी भनेको त केही पनि थाहा छैन। अनि जुन चिज थाहा छैन त्यसले दुःख दिन्छ भने मैले यो 72,000वटा नाडी। फेरि पनि यसलाई एक्युपङ्क्चरिस्टहरूले यसलाई बुझे र जहाँ ब्लक छ, रोग भएपछि ब्लक भयो भनेर बुझ्ने। जस्तै किडनी ड्यामेज भयो भनेको त्यहाँको लाइन चाहिँ ब्लक भयो, अब त्यहाँ खोलिदियो भने सम्भावना छ, यदि खोल्न सक्यो भने किडनी फेरि दुरुस्त हुन्छ हो। त्यसकारण मुख्य कुरा भनेको यो नाडीलाई चाहिँ च्यानललाई खोल्ने काम अनि रोगलाई निवारण गर्ने काम कसले गर्छ? एक्युपङ्क्चरमा। अब म एक्युपङ्क्चरको त उदाहरण दिएँ, तर कुरा मैले योगको गर्दैछु। यो 72,000वटा नाडीको 72,000वटा नाम छन्। अहिले सबै नाम चाहिँ को आवश्यकता छैन, 3वटा नाम, किनकि यहाँ 72,000मा 10वटा प्रमुख नाडी, मैले वज्र नाडीको कुरा गरेँ नि, त्यसको लिङ्क चाहिँ कमजोर हुनासाथ नै सेक्सुअल प्रब्लम आउँछ भने, र सेक्सुअल प्रब्लम अहिले दुनियाँको बढ्दो प्रब्लम हो।
जसलाई पनि चाहिँ उमेर नागिसकेपछि यो इरेक्टाइल डिसफङ्सन एउटा रोग पुरुषलाई, महिलालाई फ्रिजिडिटी, यसले चाहिँ जीवनको रोमान्स जम्मै खत्तम पारिदिन्छ। यो वज्रनाडीमा आएको प्रब्लम हो, किन इमेजिन थाहा हुँदैन। हेर्नुहोस् है, त्यो वज्रनाडी खोलिदिएको भए त फेरि जवान, ल ल ल ल, सिम्पल, तर खोल्नुपर्छ। ओके, त्यही हो तन्त्रशास्त्रको विधिमा ब्लकेज भएका नाडीलाई खोलिदिनु हो। अब यहाँ सुन्नुहोस् है, अद्भुत कुरा सुन्नुहोस्। यो 72,000 नाडीमा प्रमुख 10वटा नाडी, त्यसमाथि पनि मार्क गरिएका अझै त्यसमाथि पनि प्रमुख भनेको 3वटा नाडी, इडा, पिङ्गला र सुषुम्ना। इडा भनेको चिसो नाडी, चन्द्र नाडी, जसको बायाँ नाकसँग सम्बन्ध छ। पिङ्गला भनेको सूर्य नाडी, सूर्य भनेको तातो हुन्छ, जसको दायाँ नाकसँग सम्बन्ध छ। अब यो मूलाधार चक्र एनर्जी सेन्टर, जहाँ जिन्दगीको रहस्य लुकेको छ, जिन्दगीको रहस्य मूलाधार चक्रमा छ। त्यो मूलाधार चक्रमा जन्मैदेखि ब्लकेज छ, नत्र भने त्यो मूलाधार चक्र एक्टिभेट हुन साथ नै चारवटा प्रोग्राम खुल्थ्यो। के के चारवटा प्रोग्राम? मैले धेरैपल्ट भने, शास्त्रीय कुरा नै हो। हेल्थ, ह्याप्पिनेस, त्यत्तिकै खुसी हुनु, त्यत्तिकै स्वस्थ हुनु, अनि सिक्ने क्यापासिटी बढ्नु र धारा प्रवाह बोल्न सक्नु, ट्रेनिङै नलिकन। Can you imagine it? यो धारा प्रवाह पटाटट जुनैसुकै प्रश्न सोधे पनि त्यो प्रश्नको आध्यात्मिक र जीवनसँग सम्बन्धित टेक्निकल प्रश्न बाहेक आध्यात्मिक र जीवनसँग सम्बन्धित जहाँबाट जस्तो प्रश्न सोधे पनि पटटटट जवाफ कहाँबाट आउँछ गुरुहरूसँग? हुनाले यदि त्यो गुरु हो भने, साँच्चै चाहिँ जागेको मान्छे हो भने त्यो मूलाधार ओपन भइसकेको हुन्छ, किनकि त्यो प्रोग्राम लक छ। के के रे? हेल्थ। अब मान्छे दुनियाँभर चाहिँ औषधि खोज्दै हिँड्छ, खोज्नुपर्ने मूलाधार चक्र जगाउने हो। मान्छे जिन्दगीभर चाहिँ पति पत्नी छोरा छोरीमा चाहिँ खुसी खोज्छ, खुसी यहाँ छ, यहाँ भनेको मूलाधार चक्रमा, कन्फ्युज नहोस्, त्यो खोल्ने हो। हेर्नुहोस् है, हेल्थ, ह्याप्पिनेस, अनि लर्निङ क्यापासिटी, हरेक कुरालाई सिक्ने क्यापासिटी, अनि धारा प्रवाह बोल्ने, किनकि बोल्ने मान्छेले मात्रै अरूलाई कन्भिन्स गर्न सक्छ, अनि अरू कन्भिन्स भएपछि बल्ल तपाईँ समाजमा संसारमा सफल मान्छेको रूपमा चित्रित हुन्छ। यो सबै कुराको सेन्टर फेरि मूलाधार, तर मूलाधार ब्लक छ। त्यो मूलाधार त एउटा चक्रको नाम भयो, एउटा एनर्जी सेन्टरको नाम भयो, एउटा प्रोग्रामको नाम भयो। अब यो चक्र यहाँबाट सुरु भएर यहाँ एन्डिङ हुन्छ। त्यसलाई मोटामोटी रूपमा शरीरमा धेरै चक्र मानिन्छन्, धेरै चक्र, सयौं चक्र मानिन्छन्, तर 7वटा चक्रलाई प्रमुख चक्र। त्यो चक्र भनेको सबै प्रोग्राम्सहरू हो। जस्तै मोबाइलमा हामीले एउटा मोबाइल चाहिँ लियौँ भने मोबाइलमा हामीले प्रोग्राम राख्छौँ, हो। त्यो प्रोग्राम जस्तै मैले ल्याङ्ग्वेज सिक्नु पर्यो या मैले गुगल अर्थ खोज्नु पर्यो भने गुगल अर्थ भनेको एउटा प्रोग्राम हो। अरू ठाउँबाट मैले गुगल अर्थ खोज्न सक्दैन। गुगल अर्थ भन्ने प्रोग्राम छ, त्यसलाई ओपन गरेँ भने म यही ठाउँमा बसेर संसारको कुनै पनि ठाउँको अवस्था देख्न सक्छु, बुझ्न सक्छु म्यापको माध्यमबाट। एउटा प्रोग्राम भयो। तर त्यो ब्लक भयो भने त्यसले काम गर्दैन। त्यस्तै गीत एउटा अर्को प्रोग्राम भयो, गीतको फाइल छ, त्यो प्रोग्राम मैले चलाउन सकेन भने गीत बज्दै बज्दैन, चलाउन सक्यो भने दुनियाँभरको गीत यहाँ आउँछ। फिल्म त्यस्तै अर्को। यसरी हाम्रो यो 7वटा चक्रमा विभिन्न प्रोग्राम्सहरू छन्। त्यो नखुलेसम्म मान्छे चाहिँ पशु बराबर हुन्छ। किनकि अहिले हामी जम्मै पशुको लेभलमा, किनकि पशुले पनि खान्छ, हामी पनि खान्छौँ, पशुले पनि चाहिँ सुत्छ, हामी पनि सुत्छौँ, पशु पनि चाहिँ सन्तान हुर्काउँछ, हामी पनि हुर्काउँछौँ, पशुले पनि सहवास गर्छ, हामी पनि गर्छौँ, पशु पनि एक दिन मर्छ, हामी पनि एक दिन मर्छौँ। अनि पशु र हामीमा के फरक छ त? केही पनि फरक छैन। अहिले त्यसकारण हामी मान्छेलाई चाहिँ पुच्छर नभएको पशु भनिन्छ। पशु त पशु हो, सिङ र पुच्छरविहीन पशु भनौँ, सिङ र पुच्छर छैन, त्यसकारण भ्रम मान्छे भन्ने छ, तर मान्छे भएका छैनौँ, हामी अझै पनि पशु हौँ। किन भन्नाले पशुले भन्दा नयाँ काम केही पनि आएको छैन। के आएको छैन? न कला छ, न साहित्य छ, न विज्ञान छ, न अध्यात्म छ। त्यो त केही चिज जीवनमा नजोडेपछि मान्छे फेरि आउने ठाउँ कहाँ?
हामी जम्मै पशु बन्छौँ। अब यो पाशविकताबाट माथि उठ्नको लागि तपाईलाई चाहिने सबभन्दा इम्पोर्टेन्ट सहज कुरा के त भन्नाले त्यो चक्र चाहिँ ओपन हुनु पर्यो, राइट? त्यो चक्र कसरी ओपन हुन्छ भन्ने कुरामा त्यो चक्र ओपन हुनलाई एनर्जी चाहियो। त्यो एनर्जी जुन चाहिँ यो क्षेत्रमा बन्ने जुन एनर्जी हो, त्यो एनर्जी सललललल जहिले पनि बनेको एनर्जी जहिले पनि चाहिँ पास त भइरहेको हुन्छ कहाँ? टाउकोतिर, ब्रेनतिर। किनकि एनर्जी ब्रेनमा पुगेन भने ब्रेनले फङ्सन गर्दैन। ब्रेनले फङ्सन नगरेपछि हामी संसारमा धेरै काम गर्न सक्दैनौँ। अब यसलाई यसरी बुझौँ, एनर्जी, हाम्रो एनर्जी कि इडा नाडीबाट चल्छ, यसरी माथि आउँछ, कि पिङ्गला नाडीबाट चल्छ, यसरी घुमी घुमी माथि आउँछ। इडा र पिङ्गला, पिङ्गला र इडामा आउनु भनेको कहिले हामी इमोसनल हुन्छौँ दायाँ मस्तिष्क, कहिले हामी चाहिँ तर्क मात्रै गर्छौँ, हिसाब मात्रै गर्छौँ बायाँ मस्तिष्क। अघि हामीले कुरा गऱ्यौँ यो दायाँ नाक र बायाँ नाकको कुरा। यो दायाँ नाक खुल्नु, बायाँ नाक खुल्नु या चाहिँ दायाँ मस्तिष्क चल्नु, बायाँ मस्तिष्क चल्नुको पछाडि के को हात हुन्छ त भन्नाले यही ऊर्जा आउने हो माथि, खोल्ने चाहिँ ऊर्जाले हो। तर हाम्रो के भइदियो त भन्नाले कि चाहिँ हाम्रो चिसो नाडी चल्यो कि हाम्रो चाहिँ बढी तातो नाडी चल्यो। एउटा नाडीमा फिक्स भयो भने अनि प्रब्लम सुरु भयो, राइट? इभन शरीरमा यदि तपाईँको पिङ्गला नाडी मात्रै धेरै चल्न थाल्यो भने शरीर तातिया तात्यै गर्छ, शरीरमा एकदम भट भट पोल्छ भित्रबाट। फेरि चाहिँ इडाको ठाउँमा चाहिँ पिङ्गलाको ठाउँमा इडा मात्रै चल्यो भने चिसो भएर जान्छ शरीर, फिजिकल्ली पनि। भनेपछि यो इडा र यो पिङ्गला यो दुवै नाडी माथि गइरहेको छ ऊर्जा। तर मान्छेको मुक्ति भनेको, मान्छेको विकास भनेको कहाँबाट सुरु हुन्छ? त्यो ऊर्जा इडा र पिङ्गलाबाट बगेर हुँदैन। त्यो सुषुम्ना नाडी भन्ने फाइनल नाडी छ, त्यो हाम्रो स्पाइनल कर्ड जसलाई हामी मेरुदण्ड भन्छौँ, त्यो मेरुदण्डको बिच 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 बिचबाट जानुपर्ने। त्यो जाँदा जाँदै चाहिँ यो मस्तिष्कमा आयो भने अनि डाइरेक्ट एनर्जी मस्तिष्कले प्राप्त गर्छ। त्यो चिसो पनि होइन, त्यो तातो पनि होइन, त्यो सूर्य पनि होइन, त्यो चन्द्र पनि होइन। अनि हाम्रो इमोसनल जुन एनर्जी छ नि, जो संसारमा गइरहेको, कहिले रिसमा, कहिले हिसाबमा हो, कहिले हिसाब किताबमा, कहिले चाहिँ इमोसनमा गइरहेको एनर्जी अनि डाइरेक्ट चाहिँ फिल्टर भएर कहाँ आउँछ त भन्नाले मस्तिष्कतिर आउँछ। त्यो मस्तिष्कतिर एनर्जी आउँदै गर्दा अनि इमोसनमाथि कन्ट्रोल हुँदै जान्छ, चाहे त्यो सेक्सुअल इमोसन होस्, चाहे त्यो रिसको इमोसन होस्, जसलाई भन्छौँ नि काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यसलाई षड रिपु भनिन्छ। षड भनेको छ। यो छजना चाहिँ शत्रु छन् मान्छे तपाईँभित्र, हामीभित्र। यो शत्रुले हामीलाई जिन्दगीभर पछाडे पछाडेछ। बाहिरको शत्रुले त हामीलाई धेरै हानि गर्न सक्दैन, किनकि बाहिरको शत्रुसँग कहिलेकाहीँ मात्रै इन्काउन्टर हुन्छ। तर यो छवटा षड रिपु जुन छ नि, जिन्दगीभर त्योसँग हाम्रो चाहिँ सामना भइरहेको हुन्छ। सुत्दा पनि सपनामा आइरहेको हुन्छ, विभिन्न रूप धारण गरेर त्यसले हामीलाई पछाडिरहेको हुन्छ। ओके, षड रिपु यो भनेको इमोसनल्ली ब्ल्याकमेलिङ हो, हामीलाई आफैले आफूलाई इमोसनल ब्ल्याकमेल गरेको। र यो किन यस्तो भइरहेको छ त भन्नाले ऊर्जा जानुपर्ने एउटा लाइनबाट, सुषुम्नाबाट, त्यो ब्लक छ क्या, त्यो ब्लक छ। त्यो खुल्यो भने अनि बल्ल गएर दायाँ मस्तिष्क र बायाँ मस्तिष्क दुवै एकसाथ काम गर्छ। त्यसलाई 100% ब्रेन फङ्सनिङ पनि भनिन्छ। अनि अहिले जति पनि ब्रेनका सेल्सहरू छन्, त्यो सेल्सहरूले एकसाथ कोहेरेन्ट काम गरिरहेको छैन। काम सबैले गरिरहेको छ इन्डिभिजुअली, उसले एक इन्डिभिजुअल जस्तै ग्रुप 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 ग्रुपमा चाहिँ काम गरिरहेको छ। एकसाथ एकताबद्ध भएर चाहिँ उनीहरूले काम गर्न सकिरहेको छैन। जब यो खर्बौँ ब्रेन सेल्सहरू कोहेरेन्ट हुन्छ नि, जस्तै उदाहरणको लागि नेपाल सरकारको उदाहरण दिउँ। नेपाल सरकारलाई पनि अब एउटा ब्रेनको रूपमा सम्झौँ हो, विभिन्न मन्त्रालय भनेको ब्रेनको पार्ट भनेर सम्झौँ। अब एउटा मन्त्रालय हुन्छ जुन मन्त्रालय जलसँग सम्बन्धित मन्त्रालय हुन्छ, उसलाई चाहिँ जसरी पनि पानीको तल चाहिँ बिछाउनु परेको हुन्छ हो। अनि उसले के गरिदिन्छ त भन्नाले धराधर सडक खनिदिन्छ। अब सडक विभागसँग समन्वय नगरिकन हो उसले चाहिँ ढल खन्ने काम गरिदिन्छ, किनकि उसलाई त पानी पठाउनुहुन्छ जसरी पनि।
अनि बिचरा चाहिँ त्यो सडक विभागले बडा मुस्किलका साथ के के गरेर एन केन प्रकारेन भर्खर सडक बनाएको हुन्छ, 1 महिना 2 महिना 3 महिना। पानीको मन्त्रालय आएर उसलाई त पानी पठाउँछ, बाङ त्यो बाङ खनिदिन्छ। अनि जनता जहिले पनि मारमा पर्छ, देश जहिले पनि गरिबको गरिब, एउटाले बनाउँदै जान्छ अरूले बिगार्दै जान्छ। त्यो के भएको? समन्वय नभएको हो होइन? नेपाल सरकारैभित्र समन्वय नभएको। यो सबै मन्त्रालयभित्र एउटा समन्वयात्मक एउटा मन्त्रालय पनि हुनुपर्ने। यो सबै काम एक ठाउँमा एक साथमा हामीले कसैले कसैलाई घाटा नगरिकन कसरी गर्ने भन्ने समन्वय मन्त्रालय भन्ने कन्सेप्टै छैन। त्यो भएको भए देशको सुषुम्ना नाडी जाग्थ्यो क्या। अब यो नभएमा केही छैन, बनाउनु मिल्छ। जसरी तपाईँलाई थाहा छ कि छैन, यो दक्षिण एसियामा सबभन्दा ह्याप्पी मुलुक भनेको भुटानलाई मानिन्छ। त्यहाँ भुटानमा ह्याप्पी मिनिस्ट्री भन्ने हुन्छ, खुसी मन्त्रालय। Can you imagine it? किनकि मान्छेको खुसी सबभन्दा ठुलो कुरा हो भनेर उनीहरू अगाडि बढिरहेका छन्। सुन्दा त अचम्म लाग्छ नि, तर बनायो भने बन्दो रहेछ। त्यस्तै समन्वय मन्त्रालय भएन भने के हुन्छ त भन्नाले एउटाले बनाउँदै जान्छ, अर्कोले बिगार्दै जान्छ, अनि जहिले पनि जनताले मार खान्छ, देश गरिब हुन्छ। हाम्रो देशले भोगेको कुरा त्यो हो। त्यस्तै हाम्रो मस्तिष्कले पनि त्यही गरिरहेको हुन्छ हो। रिसले एउटा फङ्सन गरिरहेको हुन्छ, यो बुद्धिले अर्को फङ्सन गर्न आउँछ, फेरि चाहिँ ईर्ष्याले अर्को फङ्सन गर्छ है, अनि प्लानले अर्को फङ्सन गर्छ। के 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 यहाँ सबैले आफ्नो प्रोग्राम बनाएर बसेको छ कि। यहाँ पनि धेरै मन्त्रालय छन्, धेरै मन्त्रीहरू छन् यहाँ पनि। अनि त्यसको कारणले गर्दा के भयो त भन्नाले हाम्रो एकसाथ विकास भएन, कम एफोर्टमा धेरै परिणाम आएन। अब सुन्नुहोस्, जब यो सुषुम्नाबाट एनर्जी मस्तिष्कमा जान्छ अनि सबै ब्रेनका सेल्सहरू एक आपसमा कोहेरेन्ट भन्छ त्यसले, एकले अर्कोलाई कम्युनिकेट गर्दै सहयोग गर्दै एकै साथ चाहिँ प्लान र प्रोजेक्टमा काम गर्न थाल्यो भने अनि हजारौँ काम एकसाथ बन्छ। त्यसकारण यसलाई सहस्रार चक्र भन्यो। के अरे? सहस्रार भनेको हजार, यहाँ हजारवटा चाहिँ हजारवटा पातहरू, पात भन्दा दल भन्छ, कमलको दल छ, त्यो एकैचोटि फक्रिनु भनेको हजारौँ काम पनि एकसाथ चाहिँ बन्न सक्छ यदि ऊर्जा यसले प्राप्त गर्यो भने। अनि रमाइलो कुरा के त भन्नाले कहिले हाम्रो दायाँ मस्तिष्क चल्छ, कहिले बायाँ चल्छ। एउटा मात्रै चल्यो, लामो चल्यो, ब्लक भयो भने मेन्टल प्रब्लम आउँछ, यो मैले भनिसकेँ। यदि एउटामा गएर नाक थुनेर, एउटा नाक थुनेर लामो समयसम्म ब्लक भयो भने डिप्रेसन, एङ्जाइटी या मेन्टल प्रब्लम आउँछ, यो सत्य हो भने यसको उल्टो सत्य के त? अब अनुमान कसरी लगाउनु पर्यो भने यदि दुवै नाक एकसाथ चाहिँ खुलेको भए के हुन्थ्यो? दुवै नाक, ओ दुवै नाकको प्वालले बरोबर श्वास तान्ने, बरोबर श्वास फाल्ने जुन अवस्था आयो भने अनि दायाँ मस्तिष्क र बायाँ मस्तिष्क दुवै एकसाथमा चल्छ। यसको समन्वय हुनासाथ नै तपाईँको जीवनमा म्युटेसन हुन्छ। यो म्युटेसन शब्द सुन्नुभएको छ? के हो म्युटेसन? के हो भन्नुहोस् त एकजनाले। म्युटेसन भनेको सडन चेन्ज, तर यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, न्युट्रल पनि हुनसक्छ। म्युटेसन भनेको यसरी बुझौँ, यो जति पनि माछाबाट या चाहिँ जलचर प्राणीबाट थलचर हुँदै हामी मान्छे बन्यौँ हो, त्यही प्राणीबाट विकास हुँदै त्यो कारण म्युटेसन हो। म्युटेसन भनेको सेलमा आउने सडन चेन्ज। यदि सेलमा चेन्ज आएन भने मान्छेले मान्छे मात्र जन्माउँछ या कुकुरले कुकुर मात्रै जन्माउँछ, तर सेलमा चाहिँ चेन्ज आइदियो भने कुकुरले कुकुरभन्दा अलिकति विकसित कुकुर जन्मिन्छ, फेरि चेन्ज आयो भने अझ विकसित कुकुर जन्मिन्छ। यसरी चेन्ज आउँदा आउँदै धेरै विकसित कुकुर अहिले प्रवचन दिइरहेको छ। यो पनि म्युटेसन हो, यो चाहिँ फिजिकल म्युटेसन भयो, यसलाई म्युटेसन। त्यस्तै यो म्युटेसन साइकोलोजिकल लेभलमा पनि हुन्छ। जब हाम्रो दुवै नाक एकसाथ चल्छ, इडा पिङ्गला नाडी एकसाथ चल्छ, दुवै मस्तिष्क एकसाथ चल्छ, नाक पनि एकसाथ चल्छ, हो त्यो बेला चाहिँ अनि म्युटेसन सुरु हुन्छ। त्यो भनेको हामी मान्छे हौँ, हामी मान्छेभन्दा केही बढी बनिदिन्छौँ। Now we are simple human being, अब मान्छेभन्दा अझ बढी अति मानव बनिदिन्छौँ। के मानव? अति मानव। त्यो एनलाइटेन बिइङ्सहरू, मुक्त पुरुषहरू जुन शब्दहरू छन् नि, they all are mutated. उनीहरू चाहिँ ट्रान्सफर्म भइसकेका। किन त भन्नाले उनीहरूले त्यो चरण, जुन चरण हामीले पार गर्न बाँकी छ, उनीहरूले पार गरिसकेको हुन्छ। त्यसकारण यो पोइन्टमा पुग्नु भनेको जीवनका सारा समस्या एकसाथ समाधान हुनु त हो नै। यो पोइन्टमा पुग्नु भनेको जीवनका सम्पूर्ण समस्या एकसाथ समाधान हुनु त हो नै। यो पोइन्टमा पुग्नु भनेको, फेरि पनि दोहोऱ्याएँ, सबै समस्या त समाधान हुन्छ नै, त्योभन्दा ठुलो तपाईँको क्यापासिटी नै अद्भुत क्यापासिटी बढ्ने भएको कारणले गर्दा तपाईँले जे गर्नुहुन्छ सबै कुरा नौलो हुन्छ। बोल्दा नौलो हुन्छ, काम गर्दा नौलो हुन्छ, बाँच्दा नौलो हुन्छ, प्रेम गर्दा नौलो हुन्छ, सबै कुरा नौलो हुन्छ। हो, त्यो हो जीवनको अर्थ, जसलाई मान्छेले अझै बुझ्नु बाँकी छ। जय होस्।